मैले ट्रेड युनियनको र सामाजिक आन्दोलनको विषयमा के कुरा राख्ने, खासै मलाई त्यस्तो धेरै मैले भन्ने अवस्थामा छैन म। तर म एउटा प्रश्न सोध्छु है सर, अब अन्यथा नलिनु होला सर म्याडमहरूलाई। यो एकैछिन है।
ए बस्नु त।
अब म यो मेरो टपिक के दिनुभएको छ भने ट्रेड युनियन एडुकेसन होइन, अहिले वर्तमान अवस्थामा श्रमिक शिक्षाको विषयमा मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, किनकि म पनि अप्रत्यक्ष या प्रत्यक्ष रूपमा ट्रेड युनियनसँगै जोडिएको हुनाले लामो समयसम्म हामी यहाँ दुई तिनजना साथीहरू छौँ, सँगै सँगै काम गरेको पनि 90को दशकमा सोल्टीमा काम गर्थ्यौँ। उत्तमजी हुनुहुन्छ, अगाडि हाम्रो खड्काजी हुनुहुन्थ्यो, कहाँ जानुभयो, अर्को विष्णुजी हुनुहुन्थ्यो, उहाँ पनि देखिरहेको छैन। हामी दुई तिनजना छौँ, संयोगवश हामी आज तिनजना यहाँ छौँ। र त्यति बेलाको ट्रेड युनियनको कसो यसो सम्झनुहोस् त, त्यति बेलाको र त्यति बेला ट्रेड युनियनमा जुन किसिमको आकर्षण थियो, मान्छेहरू जसरी लाग्थे र ट्रेड युनियनले पनि फरक किसिमको परिप्रेक्ष्य थियो जस्तो लाग्छ मलाई त्यो बेलाको जस्तो लाग्छ। म त्यति धेरै थाहा थिएन ट्रेड युनियनको विषयमा, तर हामी ट्रेड युनियनसँग धेरै कुरा चाहिँ बुझिसकेका थिएनौँ, तैपनि ट्रेड युनियनको कार्यक्रममा जान्थेँ म। एउटा मलाई याद छ, ट्रेड युनियन कङ्ग्रेसले नै गरे होला कि जस्तो लाग्छ, पोखरामा कार्यक्रम गरेको थियो सन् 1992मा, 92 या 93मा हो कि जस्तो लाग्छ। र त्यति बेलाको जुन किसिमको आकर्षण थियो ट्रेड युनियनप्रति, आज एकदम खस्किलो देखिन्छ। त्यही भएर मलाई एउटा प्रश्न के सोध्न मन लागिरहेछ भने, बुझ्न पनि मलाई होला, किनकि म पनि यही क्षेत्रमा पनि बोल्ने लेख्ने हुनाले अहिलेको परिप्रेक्ष्यमा परिवर्तित परिप्रेक्ष्य भनिरहेछौँ नि, चेन्जिङ कन्टेक्स्ट भनिरहेछौँ, चेन्जिङ कन्टेक्स्ट के के परिवर्तन भयो भन्नुहोस् त तपाईँ। अब धेरै साथीहरू चाहिँ 2046-47 पछि पनि जन्मिनु भयो होला होइन, धेरै साथीहरू हामी पाका पनि भइसकेका छौँ, पाका नदेखिए पनि है पाका भइसकेका हौँ हामी चाहिँ। All that glitters is not gold भन्छ नि, चम्किने सबै सुन हुँदैन भन्ने पनि हो, विचार गर्नु होला फेरि होइन। तर के परिवर्तन भयो भन्नुहोस् त, एकदम भोलिन्टियरली कसैले भन्नुहुन्छ हुन्छ, अहिले के के परिवर्तन भयो ट्रेड युनियनको काम गर्ने क्षेत्रमा या ट्रेड युनियनको क्षेत्रमा के परिवर्तन देख्नुहुन्छ आजको दिनमा? को भन्नु त उत्तमजी?
उठ्नु पर्दैन होला।
होइन, पर्छ एकदम, मैले एकदम इन्फर्मली कुरा गरौँ एकदम।
सुनिहाल्नुहुन्छ नि।
हो।
नमस्ते, धन्यवाद चन्द्रजी। यो खास गरिकन अहिले चेन्जिङ कन्टेक्स्ट भनेको जुन आएको छ नि, परिवर्तनको परिस्थिति भनेको चाहिँ नि एउटा चाहिँ टेक्नोलोजीमा परिवर्तन आएको छ, 1990sको रेफरेन्स दिएर भन्नुभयो। अर्को चाहिँ कामको प्रकृतिमा फरक भएको छ, हामी प्रविधिको कारणले घर बसी बसी काम गर्न सक्ने अवस्था सिर्जना भएको छ। अर्को चाहिँ लेबर ल परिवर्तन भएको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रा कुराहरू जसरी त्यस बेलामा स्ट्रङली राख्न सक्थ्यौँ त्यो फरक भएको छ। जस्तो लेबर लले चाहिँ अपर्च्युनिटी ओनरहरूलाई दिएको छ, यो आउटसोर्सिङ लगायतका विषयवस्तुहरूसँग जोडेर होइन। र चाहिँ मुख्य गरिकन यो भयो। अनि अरू चाहिँ जस्तो यो अहिले चाहिँ गिग इकोनोमी भन्छ, अनि प्लेटफर्म इकोनोमी भन्छ।
प्लेटफर्म आयो, हो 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 हो
अनि त्यस्तै यो हामीले पहिला पहिला विदेशतिर सुनेको चाहिँ यो के भन्छ राइडरहरूको सेयरिङ गरेर चल्ने जस्तो सिस्टमहरू जुन आएको छ, त्यसले पनि चाहिँ वर्कर्सहरू चाहिँ फरक ढङ्गले यो स्वरोजगारहरू निर्माण हुन सक्ने स्थिति पनि सिर्जना भएको छ। यीहरू चाहिँ विषयवस्तु जस्तो लाग्छ धन्यवाद सर।
यो महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा। अब एउटा अर्को पक्ष यो चाहिँ के भयो भने बाहिर जगतमा देखिएको परिवर्तन हो नि है। तपाईँको श्रमको प्रकृति चेन्ज भयो, प्रविधिले गर्दाखेरि धेरै कुरा परिवर्तन ल्यायो होइन। हामी जसरी हिजो क्यापिटल फर्मेसन प्रोसेस भन्छ कि अङ्ग्रेजीमा चाहिँ पुँजी उत्पादन गर्ने प्रक्रिया या पैसा बनाउने प्रक्रिया भनौँ न, सजिलो झन् सजिलो बनाउनुको लागि हिजोको भन्दा आज चाहिँ त्यो परिवर्तन भएर आयो एउटा चाहिँ बाहिरको संसार होइन। अब हाम्रोमा चाहिँ कन्टेक्स्ट के के चेन्ज भएछ, एउटा नयाँ श्रम कानुनहरू आयो जसले गर्दाखेरि ट्रेड युनियनलाई या वर्कर्सलाई जुन किसिमले हिजोको दिनमा सेन्टरमा राख्थ्यो त्यो पछिल्लो दिनमा त्यति सेन्टरमा राखेका छैन भन्ने कुरा राख्नुभयो गौतमजीले। अनि त्यस्तै किसिमको अर्को चाहिँ परिवर्तन भएको हाम्रो राजनीतिमा पनि परिवर्तन भयो नि त। हामी एक किसिमको राजनीतिक संरचनामा थियौँ हिजो, आज फरक किसिमको राजनीतिक संरचनामा छौँ होइन। त्यस्तै किसिमले अर्को सबैभन्दा परिवर्तन आएको चाहिँ समाजमै पनि परिवर्तन आयो हेर्नु त। यस्तो किसिमको परिवर्तन जुन प्रविधिले नै ल्याएको परिवर्तन हो, जुन 25 वर्ष या 30 वर्षभन्दा अगाडि हामीले आकलन पनि गर्न सक्दैनथ्यौँ होइन। त्यो आकलन नगर्न सक्ने विगत 2000 वर्षमा नभएको परिवर्तन अहिले भयो भन्छ धेरै मान्छेहरूले के होइन। आर्टिफिसियल इन्टेलिजेन्सले या नयाँ टेक्नोलोजीले ल्याएको परिवर्तनले भोलि समाज कतातिर जाने हो, राजनीतिक संरचना के हुने हो, सङ्गठनहरूको रूप नै के हुने हो भन्ने क्ल्यारिटी छैन के, होइन? तर एउटा कुरा के परिवर्तन भएन भन्नुहोस् त, के परिवर्तन भएन यसो हेर्दा होइन, श्रमिकको ज्याला परिवर्तन भएन एउटा, ल ठिक छ।
श्रमिकको ज्याला।
के परिवर्तन भएन भनेपछि पुँजी चाहिँ परिवर्तन भएन नि, पुँजी चाहिँ छ नि त। हिजोको दिनमा पनि पुँजी थियो र पुँजी निर्माण गर्ने व्यक्ति पनि त्यो धेरै हदसम्म मसिन भए पनि, आर्टिफिसियल इन्टेलिजेन्सकै कुरा गरे पनि त्यो आर्टिफिसियल इन्टेलिजेन्सको पछाडि पनि को हुन्छ? मान्छे नै हुन्छ नि त, होइन? त्यसलाई पनि बनाउने, त्यसलाई गर्ने पनि मान्छे नै हुन्छ। त्यही भएर श्रम जुन पैसा जुन छ नि, जस्तो किसिमको परिवर्तन आइसके पनि, जे परिवर्तन भए पनि क्यापिटल चाहिँ रहिरहन्छ क्या, होइन? भन्नाले श्रम र पुँजी चाहिँ रहि नै रहन्छ। जति बेलासम्म श्रम र पुँजी रहन्छ त्यति बेलासम्म के के को आवश्यकता हुन्छ, त्यसलाई चाहिँ सन्तुलन ल्याउनु पर्ने हुन्छ नि त। श्रम पनि होइन र पुँजीको बिचमा पनि सन्तुलनको आवश्यकता हुन्छ। किन त्यो सन्तुलन गर्ने निकायको हो, त्यसलाई कसले गर्न सक्छ? श्रम सङ्गठनहरूले गर्ने हो नि त, ट्रेड युनियनले गर्ने हो। त्यही भएर पुँजी र श्रमको बिचको जुन छ नि, जसलाई समन्वयता या कोअर्डिनेसन या त्यसलाई चाहिँ त्यो बिचको जुन खाडललाई परिपूर्ति गर्ने काम चाहिँ ट्रेड युनियनको। त्यही भएर ट्रेड युनियन किन चाहिन्छ या पार्टी किन चाहिन्छ या लोकतन्त्र किन चाहिन्छ भन्ने कुरालाई चाहिँ दुईवटा तिनवटाबाट कन्टेक्स्टबाट चेन्ज गर्न सकिन्छ। जति परिवर्तन भएपछि दुई त्यो समाजमा केही कुरा चाहिँ अपरिवर्तनीय हुन्छ जस्तो लाग्छ। किन म दुईवटा तपाईँलाई सानो एकदम उदाहरण दिन्छु। हामीले लोकतन्त्रको कुरा गर्दाखेरि दुईवटा शब्द एकदम फ्रिक्वेन्टली युज गर्छौँ, त्यो तपाईँले हामी जसले पनि गर्छ, त्यो के हो? स्वतन्त्रता है। अर्को के गर्छौँ हामी स्वतन्त्रतासँग के गर्छौँ? अर्को शब्द समानता है। स्वतन्त्रता र समानता। अनि स्वतन्त्रता कसले अनुभूति गर्न सक्छ भन्नुहोस् त समाजमा? स्वतन्त्रता त्यो व्यक्तिले मात्रै जो अनुभूति गर्छ परापूर्वकालदेखि नै है। यो चाहिँ स्वतन्त्रताको नेचर चाहिँ के हुन्छ भने जो मान्छे समाजमा बलियो हुन्छ है, समाजमा जो मान्छे पहिलेदेखि नै केही हदसम्म आर्थिक रूपमा, सामाजिक रूपमा या राजनीतिक रूपमा या समाजमा जसको वर्चस्व हुन्छ उसले बढी स्वतन्त्रता बढी अनुभूति गर्छ, गर्छै गर्दैन? हेर्नुहोस् त, पहिलेको जमानामा यसो सोच्नुहोस् त, पहिले आज टेक्नोलोजीको कुरा होला, हिजोको दिनमा जमिनको कुरा थियो, त्योभन्दा पहिले गाईबस्तुको कुरा थियो होला, त्योभन्दा पहिले जङ्गलको कुरा थियो होइन, सम्पत्तिको के जमिन त त्यही हो नि त होइन। तर हिजोका दिनमा मान्छेले धेरै जमिन राख्थे या धेरै गाईबस्तु पाल्ने या धेरै जङ्गल राख्ने, यहाँसम्म कि धेरै श्रीमती पनि बिहा गर्ने चलन थियो होइन। त्यो पनि हो नि त, त्यो एउटा सामाजिक त्यो नेचर हो होइन। त्यो थियो भनेपछि त्यो कसले गर्थ्यो भन्नुहोस् त? त्यही भएर यसलाई त्यो जसले त्यही मान्छेले मात्रै गर्थ्यो जो समाजमा केही न केही हिसाबले बलियो हुन्छ होइन। त्यसले चाहिँ जहिले पनि प्रकृतिले दिएको जुन साधन हुन्छ नि या स्रोतको उसले बढी उपभोग गर्थ्यो क्या पहिलेदेखि नै होइन। र अर्को वर्ग त हुन्छ त्यहाँ जसले के खोज्छ होइन, एउटाले स्वतन्त्रता मात्रै हुने भयो, अर्कोले के खोज्छ? समानता होइन। त्यही भएर एउटा स्वतन्त्रता समाजमा दुईवटा वर्ग रहिरहन्छन्, एउटा स्वतन्त्रता चाहने बढीभन्दा बढी र अर्को समानता चाहने। त्यो अहिलेको पोलिटिक्समा पनि हेर्नुहोस् त, पोलिटिक्समा गएको मान्छेले किन पोलिटिक्स छोड्दैन भनेपछि त्यसले चाहिँ त्यो जुन किसिमको पोलिटिक्सले त्यसलाई दिन्छ नि अवसर या होइन त्यो पावर, त्यो स्वतन्त्रता या त्यो उसले जो एक्सर्साइज, पावर एक्सर्साइज गर्न पाउँछ त्यसलाई उसले छोड्न चाहँदैन। त्यही भएर त्यो समाजको फन्डामेन्टल नेचर चाहिँ त्यही हो कि दुईवटा वर्ग हुन्छ जहिले पनि। यो मैले तपाईँलाई अलिकति मार्क्सिस्ट अप्रोचबाट त मैले तपाईँलाई भनिरहेको छु, म आफै मार्क्सिस्ट होइन, मैले तपाईँलाई यो समाजलाई ट्रेडिङको कुरा बुझाउनलाई मात्रै मैले भनिरहेको। त्यो दुईवटा वर्ग हुन्छ। त्यही भएर जबसम्म हामी दुईवटा वर्गलाई चाहिँ सँगै लान सक्दैनौँ नि तबसम्म चाहिँ लोकतन्त्र बलियो हुँदैन होइन। लोकतन्त्र बलियो नहुने कारण चाहिँ त्यही भएर हाम्रो जस्तो देशमा जहाँ धेरै मान्छे दूरदराजमा छन्, जहाँ धेरै मान्छे तपाईँको जसलाई हामी पछिल्लो दिनमा चाहिँ मार्जिनलाइज कम्युनिटी या महिला या पिछडिएको वर्ग या अर्गनाइज सेक्टरमा काम नगर्ने, इन्फर्मल सेक्टरमा काम नगर्ने त्यो किसिमको नेचर छ नि त। अब त्यो वर्गलाई हामी जबसम्म संरक्षण गर्न सक्दैनौँ तबसम्म लोकतन्त्र बलियो हुँदैन होइन। त्यो भएर त्यो दुईवटा वर्गलाई चाहिँ स्वतन्त्रता र समानतालाई चाहिँ सँगै लानुपर्ने हुन्छ। अब समानता पनि एब्सोल्युटली हेर्न सकिँदैन, किनकि समाज चाहिँ बाई नेचर हुन्छ नि, नेचरको नेचर भन्छ क्या, प्रकृतिको नेचर नै के हो भने असमानता हो है। समानतामा चाहिँ फेरि नेचरले काम गर्छ, त्यही हिसाबले तपाईँको दिन रात महिला पुरुष होइन, धनी गरिब विभिन्न किसिमको हुन्छ नि समाजमा होइन। विभिन्न त्यो जुन प्रकृतिले दिएको जुन रिसोर्सेसहरू छ त्यो भित्र विभिन्न किसिमको हामी चाहिँ त्यहाँ एकरूपता हुँदैन, अनेकता हुन्छ होइन। त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ ब्यालेन्स गर्ने काम चाहिँ मान्छेले चाहिँ पहिले परापूर्वकालदेखि आफ्नो हिसाबले चाहिँ गर्दै आइरहेछ र पछिल्लो दिनमा चाहिँ त्यो सन्तुलन गर्ने काम समानतालाई जसरी सबै समान नहुने हुनाले हामीले समताको कुरा गऱ्यौँ नि त, रिजर्भेसनको कुरा, इन्क्लुजनको कुरा होइन, पछाडि महिलालाई या रिजर्भेसन विभिन्न कुराहरू ल्यायौँ नि त, त्यो मेकानिजमहरू ल्यायौँ। त्यो चाहिँ एउटा उपाय के भने लोकतन्त्रलाई बलियो बनाउनुको लागि या पिछडिएको वर्ग या जसलाई छ नि श्रमिकलाई होइन, त्यसलाई चाहिँ बलियो बनाउनुको लागि आएको त्यो कन्टेक्स्ट हो। त्यही भएर त्यो दुईवटा चाहिँ महत्त्वपूर्ण हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो गर्ने काम कसले भन्नु त? राज्यको आविष्कार किन भएको? राज्य भन्छ नि जसलाई स्टेट भन्छ नि, स्टेटको फन्डामेन्टल फिलोसफी के हो भने जसले कमजोरलाई संरक्षण गर्ने के, to protect those who can not protect themselves होइन, जसले जो आफैलाई संरक्षण गर्न सक्दैन।